अनि कति मूल्य पर्छ भनेको छ? 2880 पर्छ भनेको छ, 2880। अब निकाल्नु पर्ने के हो त? चारवटा घडी र सातवटा कलमका जम्मा मूल्य। चारवटा घडीले कतिवटा कलम दिएको छ हामीलाई? 18वटा कलम। 18 प्लस 7, 18 प्लस 7 जोड्दा 25 भइगयो। यसले हामीलाई यो भनेको एक्स मानु भनेर लेखियो। अब यसरी तालिका बनिसकेपछि अब विचरण लगाइदिउँ, यसलाई अब विचरण लगाइदिउँ। अब विचरण अनुसार भनेर विचरण लगाइदिनुहोस् र सल्भ गरेपछि जति एन्सर आउँछ त्यही भइहाल्यो नि। विचरण अनुसार भनेर लेखियो। यो एक्स अपन 2880 is equals to, x upon 2880 is equals to कलम सङ्ख्या र मूल्यको सम्बन्ध प्रत्यक्ष, किनभने धेरैवटा कलम किन्न धेरै नै मूल्य पर्छ, थोरैवटा कलम किन्न थोरै नै मूल्य पर्छ। प्रत्यक्ष सम्बन्ध भएको हुनाले यो पत्ता लगाउनु पर्नेको डिरेक्सनको सेम डिरेक्सन 25 बाई 27 लेखियो, 25 बाई 32 लेखियो, 25 बाई 32 लेखियो। अनि त्यसपछि त्यो 2800लाई पनि, 2880लाई पनि उता लगिन्छ र एक्सको मान जति आउँछ हामीलाई एन्सरै त्यही हो, इन्टु 2880 र यहाँ भागमा जाँदा कति 32 छँदैछ। देयरफोर एक्स बराबर रु 2250 यही नै एन्सर भयो। र लास्टमा लेखिन्छ देयरफोर चारवटा घडी र सातवटा कलमका जम्मा मूल्य, चारवटा घडी र सातवटा कलमका जम्मा मूल्य रु यति पर्छ भन्यो। सातवटा कलमका जम्मा मूल्य रु 2250 पर्छ भनेर लेखियो। यसरी गर्न सकियो है। कन्फ्युज छ यसमा? छैन, गरिन्छ यस्तो प्रश्न। ल यस्तै खालको एउटा प्रश्न म तपाईँहरूलाई क्रिएट गरिदिन्छु, बनाइदिन्छु है, गर्नु होला, गरिन्छ नि। ल अर्को प्रश्न लेखिदिएँ मैले। त्यसो भए के लेख्यो भने 16 बी भनेर लेखौँ है यो प्रश्नलाई, अघि 16 ए भनेर भनौँ नि त्यसलाई। के भन्यो भने 10वटा घडी किन्ने रकमले, 10वटा घडी किन्ने रकमले, 10वटा घडी किन्ने रकमले 15वटा मोबाइल किन्न सकिन्छ, 15वटा मोबाइल किन्न सकिन्छ, 15वटा मोबाइल किन्न सकिन्छ। आठवटा मोबाइल र आठवटा मोबाइल र कतिवटा मोबाइल भन्यो त? आठवटा मोबाइल र आठवटा मोबाइल, आठवटा मोबाइल भन्दा नि घडी नै लेखौँ न अगाडि पहिला। आठवटा घडी र आठवटा घडी र सातवटा मोबाइलका जम्मा मूल्यहरू, सातवटा मोबाइलका, आठवटा घडी र सातवटा मोबाइलका जम्मा मूल्य रु 2,28,000 पर्छ भने, रु 2,28,000 पर्छ भने 12वटा मोबाइल र कति भने हामीलाई 12वटा मोबाइल र 2 4 कति त 3, 12वटा मोबाइल र 11वटा घडीका, 12वटा मोबाइल भन्दा नि अगाडि 12वटा घडी नै राखौँ न, 12वटा घडी र 11वटा मोबाइलका जम्मा मूल्य कति पर्छ? 12वटा मोबाइल र 11वटा घडीका जम्मा मूल्य कति पर्छ? 12वटा घडी र 11वटा मोबाइलका जम्मा मूल्य कति पर्छ? ल बनाउनु होला। 12वटा घडी र 11वटा मोबाइलका जम्मा मूल्य कति पर्छ? ल यो प्रश्न बनाउनु होला है। अब अर्को प्रश्नमा जाउँ, नेक्स्ट क्वेसन। यो भइगयो, यस्तो टाइपको प्रश्नहरू गर्न सक्नुहुन्छ। 17 नम्बर भनेर अगाडि बढौँ। 17 नम्बर क्वेसन के रहेछ? हो, अब हेर्नुहोस् त यहाँ 16 जना मानिसले कुनै काम 20 दिनमा सक्छन्। कतिजना? 16 जना। काम सुरु गरेको 5 दिनपछि केही अरू मानिस थपिन आएका कारण पुरै काम सुरु गरेको दिनदेखि 17 दिनमा नि समाप्त भयो भने थपिन आएका मानिस सङ्ख्या कति रहेछन्? थपिन आएका मानिस सङ्ख्या कति रहेछन्? एकपल्ट क्वेसन पढ्नुहोस्। 16 जना मानिसले 20 दिनमा सक्छन्, प्रष्ट कुरा। काम सुरु गरेको 5 दिनपछि भनेपछि 20 दिनबाट 5 दिन गइसकेपछि अब 15 दिन बाँकी बच्यो, 15 दिन बाँकी बच्यो। केही अरू मानिस थपिन आएका कारण पुरै काम सुरु गरेको दिनदेखि 17 दिनमा सकियो अरे। सुरु गरेको दिनदेखि 17 दिनमा सकियो भन्ने कुरा प्रष्ट। सुरु गरेको दिनदेखि कति दिनमा सकियो? 17 दिनमा सकियो अरे। हो, यसरी अब सल्भ गरौँ त। थपिन आएका मानिस सङ्ख्या कति रहेछ? सुरुमा यहाँ भनेर लेखिन्छ, थपिन आएका मानिस सङ्ख्या is equals to x मानु। थपिन आएका मानिस सङ्ख्या is equals to x मानु। त्यो मानेपछि अब हिसाब गर्न सजिलो भइगयो त। थपिन आएका मानिस सङ्ख्या is equals to x मानु। यो मानेपछि अब के गर्ने भने एउटा कोलममा मानिस सङ्ख्या भनेर लेख्ने, मानिस सङ्ख्या, र अर्को कोलममा के लेख्ने त? दिन लेख्ने। मानिस सङ्ख्या र दिन जम्मा दुईवटा मात्रै राशिहरू, मानिस सङ्ख्या र दिन। के भन्छ प्रश्नले भने, प्रश्नले हामीलाई के भनेको छ? 16 जना मानिसले कति दिनमा सक्छन् भनेर तोकेको छ हामीलाई। 16 जना मानिसले 20 दिनमा सक्छन् भनेर तोकिया छ। 16 जना मानिसले 20 दिनमा सक्छन् अरे। 16 जना मानिसले 20 दिनमा सक्छन्। 20 दिनमा सक्छन् भनेको मध्येमा 5 दिन बितेर गइसकेको कारणले अब कति बाँकी त? 15 दिन बाँकी। कति दिन बाँकी? 15 दिन बाँकी। एकपटक हेर्नुहोस् त, 16 जना मानिसले 20 दिनमा सक्छन् भनेपछि 5 दिनपछि भनेको हुनाले 5 दिन छैन। सुरुमा जतिजना मानिस छन् त्यति नै मानिस भइरहेको अवस्थामा, सुरुमा जतिजना मानिस छन् त्यति नै मानिस भइरहेको अवस्थामा अब के हुने रहेछ? बाँकी काम 15 दिनमा सकिने रहेछ। 15 दिनमा सकिने रहेछ। तर के भयो भने यो 16 जनामा एकजना थपिन आएका कारणले सुरु गरेको दिनदेखि 17 दिनमा नि समाप्त भयो। सुरु गरेको दिनदेखि 17 दिनमा समाप्त हुने मध्येमा 5 दिन माथिबाटै घट्या छ, माथिबाट घटेको हुनाले तल पनि घटाउनु पर्यो। सुरुदेखिको 17 दिनमा सकिने मध्येमा, सुरुदेखिको 17 दिनमा सकिने भन्या मध्येमा 5 दिन के भएको छ? घटेर गइसकेको छ। त्यही भएर यहाँ 5 घटायौँ, तल पनि 5 घटायौँ। दुवै ठाउँमा 5 घट्नुको कारण बुझ्नुहोस् है। 5 दिन सुरुको जति मानिस छ त्यति नै भइरहेको अवस्थामा अब बाँकी काम 15 दिनमा, तर 16 जनामा एकजना थपेपछि अब बाँकी काम 12 दिनमा, किनभने सुरुदेखिबाट 17 दिनमा सकिने भन्या मध्येमा 5 दिन अलरेडी घटिसकेको छ। अब विचरण अनुसार भनेर विचरण लगाइदिनुहोस्, त्यो एक्सको मान जति आउँछ त्यही भइगयो त। अब तपाईँले के भन्नुहुन्छ यहाँ? विचरण अनुसार भनेर लेख्नुहुन्छ। विचरण अनुसार भनेर लेख्यो। यसरी लेखेपछि यो 16 plus x upon 16, 16 plus x upon 16 is equals to मानिस सङ्ख्या र दिनको सम्बन्ध अप्रत्यक्ष, किनभने धेरै मानिसले काम गर्दा थोरै दिनमा सकिन्छ, थोरै मानिसलाई काम लगाए धेरै दिन। अप्रत्यक्ष भएको हुनाले उल्टो डिरेक्सन, 15 बाई 12 कति त? 15 बाई 12। त्यसपछि एन्सर आइहाल्छ 15 बाई 12, 15 बाई 12 भनेर लेख्यो। अब हाम्रो यो 16 पनि उता गयो, 16 पनि उता गएपछि 16 plus x is equals to 15 into 16, 15 into 16 by 12 कति आउँदो रहेछ यो? 16 plus x is equals to कति आयो यहाँ? 12, 8ले कट्यो, 4ले कट्यो 3 पटक, 4ले कट्यो 2 पटक, 20 आयो होइन? यहाँ हेर्नुहोस् त 20 हो कि होइन? 20 हो जस्तो लाग्छ। एक्स is equals to 20 minus 16, therefore x is equals to 4। Therefore थपिन आएका मानिस सङ्ख्या 4 रहेछन् भनेर भन्नुहुन्छ लास्टमा। देयरफोर थपिन आएका मानिस सङ्ख्या कति हो त? 4, 4 हो, यही नै एन्सर भयो। देयरफोर थपिन आएका मानिस सङ्ख्या 4 रहेछन् भन्नुहुन्छ। त्यति नै टुङ्ग्यो है त एन्सर। कन्फ्युज भए रिकल गरिदिन्छु। थपिन आएका मानिस सङ्ख्या 4 रहेछन् भनेर भनिन्छ। कन्फ्युज भए रिकल गर्नु है, भन्नु होला। कसैलाई कन्फ्युजन छ कहीँतिर बुझिएन भने सोध्नुपर्छ नबुझेको कुरा है। ल अर्को प्रश्नमा जाउँ।
नेक्स्ट क्वेसनमा जाउँ नि त। त्यसो भए यस्तो मैले दिनुपर्छ पर्दैन, पछि मैले ह्यान्डआउट दिनेहरू नोटहरूमा दिउँला है, कि दिउँ भने दिउँ एउटा। 18 नम्बरमा जाउँ। अब यसमा टेबलको भनिदिनु भन्नुभएछ यतिखेर। टेबलको यस्तो हो कि तपाईँलाई कुरो के छ, 16 जना मानिसले 20 दिनमा सक्छन्, 5 दिनपछि केही मानिस थपिन आए भनेपछि यो सुरुको मानिस सङ्ख्या जति नै छन् त्यति नै भइराखेको अवस्थामा 20 दिनमा सक्छन् भने मध्येमा 5 दिन बितेर गइसक्यो। सुरुको मानिस सङ्ख्या जति छ त्यति नै भइराख्दाखेरि अब त्यो काम 15 दिनमा सकिने भयो। तर 16 जनामा एकजना थपिन आएको कारणले सुरु गरेको दिनदेखि 17 दिनमा सकियो। सुरु गरेको दिनदेखि 17 दिन मध्येमा 5 दिन अलरेडी बितिसक्या हुनाले, सुरुदेखिको 5 दिन अलरेडी बित्या हुनाले तल पनि 5 दिन घटेको, त्यही भएर 12 भनेको के हो, त्यही भएर 12 भएको भन्ने बुझिन्छ नि, होइन र? ल 18 नम्बर हेर्नुहोस्, 18 कस्तो रहेछ। 36 मानिसले कुनै काम 28 दिनमा सक्छन्। काम सुरु गरेको केही दिनपछि 9 जना अरू मानिस थपिन आए र पुरै काम सुरु गरेको दिनदेखि 21 दिनमा नै समाप्त भयो भने कति दिनपछि 9 जना मानिस थपिन आएका रहेछन्? हो, यो पनि ऐनको जस्तै जस्तै भयो। ऐनकोमा के थियो? ऐनकोमा थपिन आएका मानिस पत्ता लगाउनु थियो। अब चाहिँ यहाँ थपिएका मानिस दिइसक्यो, कति दिनपछि थपिएछन् चाहिँ निकाल्नु पर्यो, कति दिनपछि थपिएछन् निकाल्नु पर्यो। सुरुमा यहाँ भनेर लेख्यो, यहाँ के लेख्यो भने यहाँ मानु 9 जना मानिस एक्स दिनपछि थपिएछन् भनिदिउँ न। मानु 9 जना मानिस कति दिनपछि थपिएछन्? एक्स दिनपछि थपिएछन् भनेर लेख्यो। के भनेर लेख्यो त? मानु, यसरी मानेपछि अनि तालिका बनाउने, मानु 9 जना मानिस एक्स दिनपछि थपिएछन्, 9 जना मानिस एक्स दिनपछि थपिएछन् भनेर भनिन्छ। यहाँ एक्स दिनपछि थपिएछन् भनेपछि अब हामीसँग तालिका बनाउँदाखेरि एउटा कोलममा मानिस सङ्ख्या र अर्को कोलममा के हो त? मानिस सङ्ख्या र दिन भनेर राखिन्छ। मानिस सङ्ख्या अर्को कोलममा दिन, दुईवटा मात्रै राशिहरू, मानिस सङ्ख्या र दिन। अब यहाँ विचार गरौँ के भन्छ प्रश्नले भने 36 जना मानिसले कति दिनमा गर्न सक्छन् अरे? 28 दिनमा। 36 जना मानिस भइराखे भने अब 28 दिन मध्ये एक्स दिन घटेर यति दिनमा काम सकिने भयो। तर 36 जनामा 9 जना अरू थपिएको कारण, 9 जना थपिनु भने 45 जना, काम सुरु गरेको दिनदेखि 21 दिनमा सकियो। 21 माइनस एक्स भयो यहाँ। यो बुझ्नुभयो एक्स दुई ठाउँमा किन घट्यो भन्ने? योभन्दा अघिल्लो क्वेसनको रिफरेन्समा, योभन्दा अघिल्लो क्वेसनको आधारमा ठ्याक्क बुझ्न सकिन्छ। माथि एक्स घटेको थियो, तल चाहिँ किन घट्यो भन्नेमा योभन्दा अघिल्लो प्रश्न गर्यो नि हामीले, त्यही हो। सुरुदेखि घटेको मानलाई फेरि अर्को पटक पनि घट्यो नि त, सुरुदेखि भनेको मध्येबाट फेरि पनि एक्स घटेको हो कि। यति गरिसकेपछि अब विचरण अनुसार भनेर विचरण लगाइदिने, एन्सर बनिहाल्छ। अब विचरण अनुसार के अनुसार अरे? विचरण अनुसार भनिदिनुहोस्। यो डिरेक्सन तलबाट ल्याउने बानी छ, तलैबाट ल्याइदिनु। 21 minus x upon 28 minus x is equals to दिन र मानिस सङ्ख्या अप्रत्यक्ष भएको हुनाले उल्टो डिरेक्सन, यहाँ 36 बाई 45 भनेर लेखियो। अब यो दुइटैलाई 9ले गर्छ, 9 चौको 9 पञ्चे, एकपटक त्यसरी काटौँ न अनि सजिलो हुन्छ। 21 minus x upon 28 minus x is equals to 9 चौको 36 9 पञ्चे। अब क्रस मल्टिप्लाई गरिदिनुहोस्, 28 माइनस एक्ससँग 4ले क्रस गुणन हुन्छ, अनि के हो त 21 माइनस एक्ससँग 5ले गुणन हुन्छ। गुणन गरेर खोल्नुहोस् त, 21 माइनस एक्ससँग कतिले गुणन हुन्छ अरे? 5ले गुणन हुन्छ। अनि गुणन गरेर खोल्नुहोस् कति आउँदो रहेछ पत्ता लागिहाल्छ। 21 माइनस एक्ससँग 5ले गुणन हुन्छ, गुणन गरेर खोल्दाखेरि 28 चौको 112 माइनस 4वटा एक्स is equals to 105 minus 5वटा x. अब माइनस 5वटा एक्स अगाडि आएर प्लस हुन्छ, ल नेगेटिभमा आयो त, 24 रह्यो, नेगेटिभ आयो हो। 21 दिन, 21 21 चौको 24 चौको 105 105 21 भन्दा यो 24 चाहिँ राखिदिनु पर्यो। यो 24 राखेर गरौँ न, 24 दिनको दिनमा नै समाप्त भयो। 21 राखेर गर्दा त नेगेटिभ आयो, हो कि होइन? ख्याल गर्नुहोस् त, नेगेटिभ आयो। यो 24 भनेर राखौँ त, कति भनेर राखौँ अरे?
21 ठाउँमा हामीले कति राखेर गरौँ? 24 राखेर गरौँ न। 24 दिनमा नै समाप्त भयो भनेर चाहिँ गरौँ न, 24 दिनमा। अनि के गर्नु पर्यो त त्यसपछि? 24 राखेपछि यहाँ 24 minus x, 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 अनि गुणन गरेर खोल्या यहाँ 24 minus x, 24 राखियो है, ख्याल गर्नुहोस्, 24, 24 माइनस एक्स, यहाँ पनि 24 minus 24 minus x, 24 minus, गुणन गरेर खोल्दा 120 माइनस 5वटा एक्स, अब माइनस 4वटा एक्स प्लस 5वटा x is equals to 120 minus 112, therefore x is equals to 8 भनेर पत्ता लाग्यो। यसरी पत्ता लाग्यो है त। देयरफोर 9जना मानिस 8 दिनपछि थपिन आएछन्। देयरफोर 9जना मानिस 8 दिनपछि थपिन आएछन् भनेर लेख्यो। 9जना मानिस 8 दिनपछि थपिन आएछन्। कति दिनपछि थपिन आएछन्? 8 दिनपछि। के लेख्नुहुन्छ? किन दुवैतिर एक्स घटाएको लेख्नुहुन्छ। किन दुवैतिर एक्स घटाएको क्लियर हुनुहोस् त। 36 मानिसले 28 दिनमा सक्छन्। 36जना मानिस भइराख्यो भने अब 28 दिनमध्ये बितेर गइसकेका दिन घटायो, 28 माइनस एक्स दिनमा काम सक्ने भयो। तर 36 जनामा 9 जना थपिएका कारणले, 45 जना भएका कारणले काम सुरु गरेको दिनदेखि 24 दिनमा समाप्त भयो। काम सुरु गरेको दिनदेखि 24 दिन मध्येको एक दिन बितेर गइसकेको छ माथि नै, त्यही भएर यहाँ तल पनि घटाएको। अनि विचरण लगायो, एन्सर पत्ता लागिहाल्यो। यो 9ले गर्दा 4 पटक र 5 पटक क्रस मल्टिप्लाई गरियो, पत्ता लाग्यो एक्सको मान 8 भनेर पत्ता लाग्यो र त्यही नै एन्सर है त। थपिन आयो भनेपछि प्लस गर्नुपर्छ, कहाँबाट? 36 माइनस 9 भएर। थपिए भनेपछि प्लस गर्नु पर्यो, छोडे भने पो माइनस गर्ने हो त। यहाँ 36 प्लस 9 जना, त्यो थपिएकै कारणले सुरुदेखिको 24 दिनमा सकिया, पहिला 28 दिनमा सक्ने मध्येकोमा 24 दिनमा सकिया हो कि। ल अर्को प्रश्नमा जाउँ, 19 नम्बर प्रश्न हेर्नुहोस् त। हो, अब ठेकेदार सम्बन्धीको हिसाब सुरु भयो। यहाँबाट ठेकेदारले गर्ने हिसाबहरू, ठेकेदार सम्बन्धीका हिसाब। एउटा काम 60 दिनमा समाप्त गर्न 45 जना मानिस सहभागी भए। कतिजना? 45 जना मानिस सहभागी भए। काम सुरु गरेको 24 दिनपछि उक्त कामको 5 भागको 3 भाग मात्र पुरा भएछ भने कति मानिस, 3 भागको 5 भाग पुरा भएछ भने कति मानिसले काम छोड्दा तोकिएको समयमा नै काम पुरा हुन्छ भनेर भनेको छ। ल सल्भ गर्नु यसलाई पनि सजिलो कुरा छ। के भनेको छ? कति मानिसले सो काम छोड्दा समयमा नै काम पुरा हुन्छ अरे। यहाँ काम छोड्ने मानिस सङ्ख्या is equals to x मानौँ। काम छोड्ने मानिस सङ्ख्या is equals to x मानौँ भन्नुहोस्। यहाँ के भन्नुहोस्? काम छोड्ने मानिस सङ्ख्या is equals to x मानौँ। यो एक्स मानौँ भनेर लेखियो। यो मानेपछि अब के गर्ने हिसाब गर्नलाई तालिकामा एउटा कोलममा मानिस सङ्ख्या, तालिकाको एउटा कोलममा तपाईँले लेख्नुहुन्छ मानिस सङ्ख्या, मानिस सङ्ख्यापछि के हो त? मानिस सङ्ख्यापछि दिन, दिन अनि अर्को के हो त? मानिस सङ्ख्या, दिन र काम। काम भन्ने पनि कुरा हुन्छ यहाँ, किनभने कामको पनि कुरा छ। मानिस सङ्ख्या, दिन र काम गरेर तीनवटा राशिहरू, मानिस सङ्ख्या, दिन र काम विचार गर्नु है। के भन्छ प्रश्नले भने 45 जना मानिसलाई काममा लगाए। पहिला सुरुमा कतिजनालाई काममा लगाए? 45 जनालाई काममा लगाए। कति दिनसम्म काम गर्न छोडिदियो? 24 दिनसम्म। 24 दिनसम्म काम गर्न छोड्यो। 45 जनालाई 24 दिनसम्म काम गर्न छोड्दा 5 भागको 3 भाग भनेको 3/5 काम पुरा भयो। 3/5 काम पुरा भयो। 45 जनालाई हेर्नुहोस् है, 45 जना मानिसलाई 24 दिनसम्म काम गर्न छोड्दा, 45 जना मानिसलाई 24 दिनसम्म काममा लगाउँदा 5 भागको 3 भाग भने 3/5 काम पुरा भयो। अनि के भन्छ भने 45 जनाबाट एक्स जनाले छोड्ने, अब बाँकी बचेको दिन काम गर्न पाउने, 60 दिन मध्ये 24 दिन बितेर गइसक्या हुनाले 36 दिन काम गर्न पाउने भयो। 45 जनाबाट एक्स जनाले छोडेपछि अब बाँकी बचेको दिन काम गर्न पाउने भयो। कति काम गर्ने भयो त? एक काम मध्ये 3/5 भाग काम पुरा भएको घटाइयो, 5 एकाने 5 माइनस 3ले 2/5 काम गर्ने भयो। यो के कुरो प्रश्न हुनु पर्यो भने टोटल 60 दिनभित्रमा एक काम सक्ने भन्ने कुरा प्रश्न। जम्मा 60 दिनभित्रमा एउटा काम सक्ने, त्यही त भने नि 60 दिनमा सक्ने भने हो, 60 दिनमा एक काम सक्ने, एउटा काम भन्ने एक काम, एक काम सक्नलाई 60 दिन दिएको, 45 जना मानिस लगायो, 45 जना मानिसलाई 24 दिनसम्म काम गर्न लगाइदिएको छ। 45 जनालाई 24 दिनसम्म काम गर्न लगाउँदा 5 भागको 3 भाग पुरा भनेको 3/5 काम पुरा। अब 45 जनाबाट एकजनाले छोड्न पाउने, छोडेपछि बाँकी बचेको दिन काम गर्न पाउने, बाँकी बचेको दिन कति हो? 60 दिन मध्येमा 24 दिन बितेर गइसक्दा 36 दिन, 45 जनाबाट एकजनाले छोडेपछि 36 दिनमा बाँकी काम गर्ने, एक काम माइनस 3/5 पुरा भएकोलाई घटाइयो। अब विचरण अनुसार भनेर लेख्नुहोस् यहाँ, अब विचरण अनुसार विचरण लगाउने, तपाईँले यहाँ विचरण लगाउने, विचरण अनुसार के भनिदिने भने यहाँ यो 45 minus x upon 45, 45 minus x upon 45 is equals to मानिस सङ्ख्या र दिनको सम्बन्ध अप्रत्यक्ष, किनभने धेरै मानिसले काम गर्दा थोरै दिनमै काम सकियो, थोरै मानिसलाई काम लगाए धेरै दिन लाग्यो। अप्रत्यक्ष भएको हुनाले उल्टो डिरेक्सन 24/36 लेखियो, इन्टु गरियो। अब यहाँ मानिस सङ्ख्या र कामको सम्बन्ध चाहिँ प्रत्यक्ष हुन्छ। धेरै मानिस छन् भने धेरै नै काम बन्छ, थोरै मानिस हुँदा थोरै नै काम बन्छ। अथवा यहाँबाट हेर्नुहोस् त, धेरै काम गर्नको लागि धेरै मानिस आवश्यक पर्छन्, थोरै काम गर्नु छ भने थोरै मानिसले काम हुन्छ। यसको मतलब मानिस सङ्ख्या र काम प्रत्यक्ष, प्रत्यक्ष भएपछि पत्ता लगाउनु पर्ने डिरेक्सनको सेम डिरेक्सन लगाइयो। यहाँ 2/5 बाई 3/5 भनेर लेखियो, 5 र 5 कटियो, 5 र 5 कटेपछि अब के हुन्छ यहाँ 5 र 5 कटियो, 45 उता क्रसमा जान्छ, 45 उता क्रसमा गएपछि 45 minus x is equals to 45 minus x 24 into 2 into 45, 24 into 2 into 45 भनेर लेखिन्छ। यहाँ भागामा के हुन्छ 24 इन्टु 2 इन्टु 45 भागा 36 इन्टु 3, 36 इन्टु 3। अबको स्टेपमा 45 minus x is equals to कति हुँदो रहेछ विचार गर्नुहोस् त। यहाँ 24 इन्टु 2 इन्टु 45 भागा 36 इन्टु 3, 36 र 3 ले भाग गर्ने कति दिन्छ कसैले लेख्नुहोस् त कमेन्टतिर। कति दियो अरे खै त 24 इन्टु 2 इन्टु के गर्नुभयो 45 गर्नुभयो पहिला, भागामा कति हो त 36, 108 भाग गरियो, गरेपछि 20 आयो यहाँ, यो 20 आयो यहाँ, यो 20 आएपछि अब के गर्ने 45 minus 20 is equals to x, therefore x is equals to 25, therefore काम छोड्ने मानिस सङ्ख्या 25 रहेछन् भने 15 हो र भने 15 भन्नुहुन्छ, कहाँबाट पढ्नु 25 आयो त। 24 इन्टु 24 इन्टु 2 इन्टु कति छ तपाईँसँग त्यहाँ 45 छ, भागामा के गर्नु पर्यो भागा 36ले भाग गरियो, भागा फेरि 3ले भाग गरियो, भागा 3ले भाग गरियो 20 आयो त, 25 नै हो यो, 25 नै आउने रहेछ है त। यसरी गरियो र लास्टमा के लेख्यो देयरफोर काम छोड्ने मानिस सङ्ख्या 25 रहेछन्। लास्टमा लेख्ने काम छोड्ने मानिस सङ्ख्या 25 रहेछन् भनिदिने, के भन्ने अरे काम छोड्ने मानिस सङ्ख्या 25 रहेछन्। यसरी हामीले पत्ता लगाउन सक्यो है त। गरिन्छ यस्ता प्रश्नहरू सजिलोसँग गरिन्छ। अब 20 नम्बर प्रश्न हेरौँ त्यसो भए, यसलाई मैले हटाएँ। 20 नम्बर प्रश्न हेर्नुहोस्, 20 पनि ठेकेदारकै प्रश्न त रहेछ। कुनै ठेकेदारले एउटा काम 120 दिनमा सक्ने गरी जिम्मा लियो र तत्काल 80 जना मानिस काममा लगायो। 90 दिनको अन्त्यमा 5 भागको 2 भाग मात्र काम पुरा भएछ। तोकिएको समय पुरा गर्न थप कति कामदार आवश्यक पर्छन्? ठ्याक्कै यस्तै रहेछ। ल यसलाई मैले होमवर्क भने, योभन्दा अघिल्लो प्रश्न जस्तै रहेछ सेम। अघि न छोड्ने भनेको थियो, अहिले थपिने, थप्नुपर्ने।
थप कामदार सङ्ख्या is equals to x मानु भनेर गर्नुहुन्छ, गर्नुहोस् है त। यसलाई 120 दिनमा काम सक्ने जिम्मा लियो, 80 जना मानिसलाई 90 दिनसम्म, 80 मानिसले 90 दिनसम्म गर्दा 2/5 भाग, 80 जनामा एकजना थपेपछि बाँकी बचेको दिन 30 दिन, 120बाट 90 बितेर गइसक्यो हटाएपछि बाँकी बचेको 30 दिनमा बाँकी काम, बाँकी भने 3/5, 1 माइनस 2/5 गरेपछि 3/5 है त। यसलाई बनाउनु होला। अब नेक्स्टमा जाउँ, त्यसो भए 21 नम्बरमा जाउँ। अर्को क्वेसनमा जाउँ है त। नेक्स्ट क्वेसन के छ हामीसँग हेरौँ त। यहाँ फेरि ठेकेदारकै क्वेसन, यो पनि ठेकेदारकै। कुनै ठेकेदारले एउटा काम 96 दिनमा सक्ने गरी जिम्मा लियो र तत्काल केही कामदार काममा खटायो। 60 दिनपछि उक्त कामको 15 भागको 11 भाग, 15 भागको 11 भाग भने 11/15 पुरा भएको पाइयो र 26 जना कामदार कटौती गर्दा तोकिएको समयमा नै काम पुरा भयो भने उक्त काममा सुरुमा लगाइएका कामदार सङ्ख्या कति रहेछन् अरे। गर्न सकिन्छ? यो चाहिँ गरौँ न त। यो कसरी गर्ने हेर्नुहोस् एकपटक। सुरुमा यहाँ लेख्यो सुरुका कामदार सङ्ख्या is equals to x मानौँ। तपाईँले यहाँ के भन्नुहुन्छ, सुरुका कामदार सङ्ख्या is equals to x मानौँ भन्नुहुन्छ। त्यो भनिसकेपछि अनि तालिका बनाउन थाल्ने हो। सुरुका कामदार सङ्ख्या is equals to x मानौँ। त्यो मानिसकेपछि अब तालिका बनाइहाल्ने। तालिका कसरी बनाइन्छ हेर्नुहोस्, एक्स मानु भनेर लेख्यो। तालिका के गरिन्छ, एउटा कोलममा कामदार सङ्ख्या, एउटा कोलममा तपाईँले यहाँ कामदार सङ्ख्या भनेर लेख्नुहुन्छ। के सङ्ख्या भनेर लेख्नुभयो? कामदार सङ्ख्या। अर्को कोलममा के राखिन्छ फेरि? कामदार सङ्ख्या, दिन अनि काम, कामदार सङ्ख्या, त्यसपछि अर्को के त दिन, कामदार सङ्ख्या, दिन र काम गरेर कतिवटा राशि हामीसँग तिनवटा राशिहरू रहेछन्। कामदार सङ्ख्या, दिन र काम भनेर राखिदिन्छौँ। दिन अनि अर्को के हो त अन्तिममा काम। यसरी तिनवटा राशिहरू, कामदार सङ्ख्या, दिन र काम, कामदार सङ्ख्या, दिन र काम गरेर कतिवटा राशि रे त तिनवटा राशि। अब सुरुमा एकजना कामदार लगाएको कति दिनमा सक्ने गरी? 96 दिनमा सक्ने गरी। तर 60 दिन बितेर गइसक्दा, 60 दिन बितेर गइसक्दा एकजना कामदारलाई 60 दिनसम्म काम लगाउँदा 15 भागको 11 भाग भनेको 11/15 भाग काम पुरा भयो हैन, यति काम पुरा भयो। अनि के भन्छ भने 26 जना कामदार कटौती गर्दा 26 कामदार कटौती गर्न मिल्यो। एक्सबाट 26 जना कामदार कटौती गर्न मिल्यो। अब बाँकी बचेको दिन कति हो त? 96बाट 60 गएपछि 36 दिन बाँकी हो। काम कति बाँकी? एक कामबाट 11/15 घटाएपछि 15 एकानी 15 माइनस 11 4/15 काम बाँकी, 4/15 काम बाँकी हो। यसरी तालिका बन्द भयो। तालिका बन्द भएपछि अब विचरण अनुसार भनेर विचरण लगाउने। अब विचरण अनुसार है त, अब विचरण अनुसार भनेर विचरण लगाउने। के बुझ्यो भने सुरुमा एकजना कामदारलाई 60 दिनसम्म काम लगाउँदा 11/15 भाग काम सक्यो। एक्स कामदारबाट 26 जना कामदार घटाउँदा बाँकी बचेको दिनमा बाँकी काम। एक्स कामदारबाट 26 जना कामदार घटाएपछि बाँकी बचेको दिनमा बाँकी काम। बाँकी बचेको दिन भने कति हो त? 90 दिन बितेर गइसकेपछि 36 दिनमा त्यति। अब विचरण अनुसार भनेर विचरण लगाइदिउँ र एन्सर आइहाल्छ है त। लेख्नुहुन्छ यहाँ विचरण अनुसार भनेर, विचरण अनुसार तपाईँको यहाँ x minus 26 upon x, x minus 26 upon x भनेर लेखियो। यो लेखेपछि अब कामदार सङ्ख्या र दिनको सम्बन्ध हेर्नुहोस्। धेरै कामदारले काम गर्दा थोरै दिनमै काम सकिन्छ, थोरै कामदारले काम गरे धेरै दिन लाग्छ। यी दुईटाको सम्बन्ध अप्रत्यक्ष, अप्रत्यक्ष भएको हुनाले पत्ता लगाउनु पर्ने डिरेक्सनको उल्टो डिरेक्सन। 60/36 भयो, इन्टु गरियो। अब कामदार सङ्ख्या र कामको सम्बन्ध पनि तुलना गर्नुहोस्। धेरै कामदारले काम गरे धेरै नै काम बन्छ, थोरै कामदारले काम गर्दा थोरै नै काम बन्छ। यसको मतलब कामदार सङ्ख्या र कामको सम्बन्ध चाहिँ के रहेछ त? प्रत्यक्ष रहेछ। प्रत्यक्ष भएपछि यो पत्ता लगाउनु पर्ने डिरेक्सन जसरी राखियो त्यसको सेम डिरेक्सन गरिन्छ, यतापट्टि एउटै दिशापट्टि बहने गरी राखिन्छ अनि एन्सर पत्ता लागिहाल्छ है त। ल के गरौँ भने यो सेम डिरेक्सन यसै गरी राखियो। यसरी राखेपछि अब 4 बाई 15 बाई 11 बाई 15, 4 बाई 15 बाई 11 बाई 15, 15 र 15 काटियो, बाँकी बचेकोसँग हामी हिसाब गर्छौँ। अर लेख्यो एक्स माइनस 26 अपन कति छ यहाँ एक्स नै छ, यतापट्टि हाम्रो 15 15 काट्यो, यसलाई 12ले काट्दा 5 पटक, 12ले काट्दा 3 पटक, 11 त्यहाँ 33 बाई कति त 5 20, 20, 20 बाई हेर्नुहोस् त कति भयो, माथि 20 अनि तल 33 भयो, 20 बाई 33 भयो कि होइन विचार गर्नुहोस् त। 20 बाई 33 कसरी भयो भने 60 बाई 36 छ, त्यो 15 15 काटिसकेको छ, 4 बाई 11, 4ले 9 पटक काट्छ, 3ले 3 पटक, 3ले 20 पटक, त्यही भएर 20 बाई 33 भयो, 20 बाई 33 भयो। अब क्रस गुणन गर्ने, 33ले एक्स माइनस 26सँग क्रस गुणन गर्छौँ, 20ले एक्ससँग क्रस गुणन गरियो, 33ले त्योसँग क्रस गुणन र 20ले त्योसँग, अनि त्यो गुणन गरेर खोल्नुहोस्। अब यहाँ ब्राकेट खोल्नुहोस्, यहाँ 33 एक्स माइनस कति हुँदो रहेछ, 33 एक्स माइनस 33 इन्टु 26 गुणन गरिदिने, एन्सर 66 आउँछ भनेर लेख्नु भएको छ हो र। 66 त लेख्नुभयो कि होइन हेरौँ। हामीले यहाँ के गर्नु पर्यो, 33 इन्टु 26 गर्नु पर्यो, यो गर्दा 858, 858 भयो, is equals to 20वटा एक्स। यो 20वटा एक्स अगाडि ल्याएर घटाइदिनुहोस्, 33 एक्स माइनस 20वटा एक्स is equals to 858। अबको स्टेपमा 13वटा एक्स is equals to 858। अब भनेको एक्स is equals to 858 भागा 13 कति दियो त हामीलाई यसले एक्स is equals to 858 भागा 13 कति दिन्छ, 66 हो रहेछ, 66 नै भइगयो। देयरफोर सुरुका मानिस सङ्ख्या 66 रहेछन्। लास्टमा लेखिन्छ देयरफोर सुरुका मानिस सङ्ख्या 66 रहेछन् है त। यसरी पत्ता लगायौँ।
केही समस्या छैन सर, केही भएन मलाई।
र यस्तै एउटा प्रश्न गर्नुहोस्, म लेखिदिन्छु, ठिक छ? एउटा यस्तै प्रश्न लेखिदिन्छु, गर्नुहोला। के छ बुझिँदैछ अलिअलि? यस्तै हो प्रश्नहरू, इक्जाममा हामीले तयारी गर्नुपर्ने प्रश्नहरू, तपाईँलाई दिने नोटहरूमा प्रश्नहरू आइहाल्छन्, गर्नुपर्ने हुन्छ। अब यहाँ के लेखौँ भने यस्तै एउटा प्रश्न 21 बी भनेर लेखौँ यसलाई मान्नु के भन्यो भने कुनै ठेकेदारले 48 दिनमा काम सक्ने गरी जिम्मा लियो, 48 दिनमा काम सक्ने गरी जिम्मा लियो, 48 दिनमा काम सक्ने गरी जिम्मा लियो र तत्काल जिम्मा लियो र तत्काल केही मानिस काममा खटायो, तत्काल केही मानिस काममा खटायो। के गर्यो त? तत्काल केही मानिस काममा खटायो, तत्काल केही मानिस काममा खटायो, केही मानिस काममा खटायो। अनि त्यसपछि के भन्छ भने 30 दिनको अन्त्यमा, 30 दिनको अन्त्यमा सो कामको, 30 दिनको अन्त्यमा सो कामको 8 भागको 3 भाग, 30 दिनको अन्त्यमा सो कामको 8 भागको 3 भाग, 8 भागको 3 भाग मात्र काम पुरा भएको पाइयो, 8 भागको 3 भाग मात्र काम पुरा भएको पाइयो, पुरा भएको पाइयो भने तोकिएको समयमा नै काम सक्न पाइयो भने तोकिएको समयमा नै काम सक्न पाइयो र तोकिएको समयमा नै काम सक्न पाइयो र तोकिएको समयमा नै काम सक्न काम सक्न थप भन्छ है, थप कति भन्छ। कति दिन बितेर गयो? 30 दिन बितेर गयो। 30 दिन बितेर गयो, कति दिन मध्ये? त्यति दिन मध्ये। अनि कति रे त? 8 भागको कति भाग? 5 भाग। 8 भागको 5 भाग, 8 भागको 3 भाग भन्छ। 8 भागको 3 भाग भनेपछि कति यहाँ? 5 बाई 3 पाउँछ है। कति आउँछ यहाँ? यो तपाईँको 3ले 10 पटक, 2ले 9 पटक, 2ले 5 पटक। भनेपछि कति भयो तपाईँको भने 3 5 15, कति रे यहाँ? हामीसँग 30 दिन बितेर गइसक्यो, 30 दिन बितेर गइसक्यो। अनि कति त? 6 5 6 3, त्यही त 30 दिन सक्न थप कति मानिस भनेर राख्नुपर्छ पाउँछ है त। क्यालकुलेटर थिचौँ हामीसँग, माइनस माइनस यति गरियो भने इन्टु कति राख्थ्यो भने सक्न थप 32 मानिस आवश्यक परेछन्। तोकिएको समयमा नै काम सक्न थप 32 मानिस आवश्यक परेछन् भने सुरुका मानिस सङ्ख्या कति रहेछन्? तोकिएको समयमा नै काम सक्न थप 32 मानिस आवश्यक परेछन् भने, थप 32 मानिस आवश्यक परेछन् भने सुरुका मानिस सङ्ख्या कति रहेछन्? सुरुका मानिस सङ्ख्या कति रहेछन्? यो पत्ता लगाउनु होला है। योभन्दा अघिल्लो प्रश्न गरे जस्तै त हो, सेम होइन? योभन्दा अघिल्लो प्रश्न गरे जस्तै नै हाम्रो। एकपटक प्रश्न विचार गर्नुहोस्। अनि कामदार सङ्ख्या र दिनको रिलेसन कसरी इन्डाइरेक्ट भयो सर भन्नुहुन्छ। धेरै कामदारले काम गर्दा थोरै दिनमा सकिन्छ, थोरै कामदारले काम गरे भने धेरै दिन लाग्छ, त्यही भएर इन्डाइरेक्ट भएको है। कामदार सङ्ख्या बढायो भने दिन घट्न जाने रहेछ होइन, कामदार सङ्ख्या घटायो भने दिन बढ्ने रहेछ, त्यही भएर इन्डाइरेक्ट भएको। यसको एन्सर पनि भनिदिनुहोस् भन्नुभयो। एन्सर निकाल्नुहोस् न, मैले पनि सल्भ गरेँ निकाल्नुपर्ने हुन्छ। कति आउँछ निकाल्नु न। रिया बहिनीले चाहिँ 18 हो भन्नुहुन्छ, 18 होइन होला कि के हो? प्रेम भाइले नि 18 भन्नुभयो, त्यसो भने 18 हो त, 18 नै रहेछ। त्यसो भए 18 आइसक्यो त। ल कति चाँडो सल्भ गरेर निकालिसक्नुभयो त एन्सर। ल हो, ऐकिक नियम पार्ट यो भयो। हामीले के के गर्यौँ अहिलेसम्म भने विचरण, ठेकेदार, रासन, विचरण, ठेकेदार र रासन गऱ्यौँ। अब समय र कार्य र पाइप ट्याङ्की भन्ने टाइप बाँकी छ। समय र कार्य अनि पाइप ट्याङ्की। ल आज अब त्यो पार्टलाई हामीले सुरु गर्न सकेन होला सायद होइन, किनभने अब हामीसँग टाइम पनि छैन आजको लागि। अब हामी नेक्स्ट डे सुरु गर्छौँ, समय र कार्यको पार्टलाई हामीले अर्को दिन सुरु गर्छौँ है त। आजलाई यति नै गरौँ तपाईँहरूको क्लास। एकैछिन वेट गर्नुहोस्, केही नोटिस छ भने भनिहाल्नुहुन्छ सरले। हस्, मैले चाहिँ बिदा मागेँ, नमस्ते।